हेलो एन्ड नमस्ते साथीहरू, welcome to world report. आज हामीले क्वाड सेक्युरिटी डायलग यानि कि क्वाडको बारेमा बुझ्न गइरहेको छौँ। यो अहिले अमेरिका, जापान, अस्ट्रेलिया र इन्डियाको बिचको एउटा ग्रुप हो र यसले गर्दाखेरि दुनियाँमा अहिले चाइना एक्लो भएको छ र चाइनाले यसले गर्दाखेरि के के गर्न सक्छ र हाम्रो नेपाललाई यसले के असर हुन सक्छ त, नेपालले कसको साइड चुज गर्छ, चाइनाको साइड चुज गर्छ कि अमेरिका या इन्डियाहरूको साइड चुज गर्छ, यसको बारेमा आज हामीले यो भिडियोमा फुल डिस्कसन गर्न गइरहेको छौँ। र क्वाड भनेको के हो र यसले गर्दाखेरि विश्वमा लडाइँ हुने सङ्ख्या र लडाइँ हुने चान्स कतिले बढेको छ, यसको बारेमा आज डिस्कस गर्छौँ। यो भिडियो मन परेमा यो च्यानल लाइक सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सकेसम्म जति सक्नुहुन्छ सेयर गर्नुहोला। र क्वाड भनेको हेर्नु हुन्छ, क्वाड भनेको चारवटा कन्ट्रीले बनेको हुन्छ, एउटा अमेरिका, एउटा जापान, एउटा इन्डिया र एउटा अस्ट्रेलिया। तर यहाँ साउथ कोरिया देखेको छ, तर साउथ कोरिया होइन, किनकि साउथ कोरिया एउटा फ्रेन्डली कन्ट्री हो अमेरिकातिर, तर क्वाडमा चाहिँ साउथ कोरिया पर्दैन। यो पुरै कन्ट्री अहिले अझै तकनलाई चाहिँ यिनीहरू सबलाई एउटा कल्चरल प्रोग्राम जस्तै एउटा कल्चरल ग्रुप भनेको हुन्छ। तर इन्डियाले अहिले 2 दिन अगाडि एउटा मिटिङमा इन्डियाको कमान्डिङ चिफ बिपिन रावतजीले इन्डियाले अब यो क्वाडलाई मिलिटराइज गर्ने एउटा कुराको प्रस्ताव गर्नुभएको छ, जसले गर्दाखेरि अहिले चाइना धेरै नर्भस भएको छ। र चाइना यसमा नर्भस हुनुको कारण पनि छ, किनकि यसमा छ अमेरिका। अमेरिका अहिले नै विश्वको वर्ल्ड पावरै छ, हजुरले डिनाइ गर्न सक्नुहुन्न। हामीले जति भने नि अमेरिकाले जे भने नि अमेरिका अझै तकन विश्वको सबभन्दा शक्तिशाली देश भनेको अमेरिका नै छ। दोस्रो नम्बरमा रहेको छ रुस र तेस्रोमा चीन रहेको छ र चौथोमा भारत यानि कि इन्डिया रहेको छ। ल यसको बारेमा आज आर्मीको बारेमा हामीले डिस्कस गरौँ। र सबभन्दा सुरुमा यो क्वाड भनेको चाहिँ के हो त, यहाँ देख्न सक्नुहुन्छ। The Quadrilateral Security Dialogue is an informal strategic forum between the United States, Japan, Australia and India. भनेपछि यो चार देशमा एउटा डायलग बिच हो जुन यिनीहरूले हरेक वर्ष चाहिँ कन्डक्ट गर्छन्। तर यो कुरा याद राख्नु, यो कुनै सेक्युरिटी बेस भन्नाले यो कुनै यसको एउटा कुनै सेन्टर छैन, यो गरे नि हुन्छ नगरे नि हुन्छ तरिकाले। तर अहिले चाहिँ चाइनाले कोरोना भाइरसको कालमा धेरै जसो कन्ट्रीहरूसँग चाइनाको बोर्डर डिस्प्युट भइरहेको छ। यसले गर्दा चाहिँ यो धेरै न्युजमा आएको छ कि अब चाहिँ विश्वको धेरै देशहरूले चाइनासँग आफ्नो बोर्डरलाई बचाउनको लागि धेरैले यो क्वाडलाई एउटा रक्षकको रूपमा देखिरहेको छन्। यसमा चाहिँ जापान र इन्डियाको बोर्डर डिस्प्युट डाइरेक्ट पर्छ, जापानको सेन्काकु आइल्यान्ड पर्छ र इन्डियाको चाहिँ अरुणाचल प्रदेश र लद्दाखमा थुप्रै इन्डियाको त पुरै बोर्डरै पर्छ भने भइहाल्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो हिन्दूको the article हो, the new dimension on India USA Australia Japan Quad militarization of the Quad will not alleviate the territorial threat India face from China. भनेपछि चाइनाले के भनेको छ भने क्वाडमा इन्डिया गए पनि इन्डियाको आर्मी क्वाडमा मिले पनि चाइनासँग बोर्डर डिस्प्युटमा केही पनि हल हुनेवाला छैन भनेको छ चाइना। तर यो कुरा सबैलाई थाहा छ कि एकचोटि यो क्वाडमा जोइन हुने बित्तिकै अमेरिकाको सैनिकहरू सिधै इन्डियामा आएर आफ्नो बेस बनाउन सक्छन्। र यसको हामीले प्राइम इक्जाम्पल केमा देख्न सक्छौँ भने यो म्याप देख्न सक्नुहुन्छ, यो वर्ल्डको म्याप हो, यो हाम्रो प्यारो देश नेपाल। र हामीले यसलाई जुम आउट गर्दै यतातिर युरोप कन्ट्रीतिर जाँदा यहाँ देख्न सक्नुहुन्छ, यो युरोपको यहाँ यति भाग देखिरहनु छ नि, यो सब भागहरू नेटोमा पर्छन्, भनेपछि नर्थ एटलान्टिक ट्रिटीमा पर्छन् यति पुरै भागहरू। यो भागहरू कहिले बनेको थियो नि, यो नाइन्टिज या नाइन्टिजको अगाडिको दशकमा थियो, जब सोभियत युनियन पावरमा थियो। सोभियत युनियन पावरमा हुँदा सोभियतलाई कन्ट्रोल गर्न र कम्युनिजमलाई फैलिन नदिनको लागि न्याटोहरूले यहाँ थियो आफ्नो मिलिट्री बेसहरू बनाएको थिए। र एउटा कुरा चाहिँ यो याद राख्नु कि जबदेखि न्याटो बन्यो र न्याटोमा अमेरिकाको सैनिकहरू गएर बस्न लाग्यो तबदेखि त्यो देशहरूमा कसैले नै अट्याक गरेको छैन, त्यो देशहरू अझै तक कसैले अट्याक गर्न नसकेको। यसको प्राइम इक्जाम्पल रहेको छ जापान, साउथ कोरिया, फिलिपिन्स। यिन तिनवटा देशहरू नेटोमा छैनन्, त्यही पनि अमेरिकासँग यिनीहरूको सिक्युरिटी डिल छ र अमेरिकन आर्मीहरू यो बेसमा बसेको छन्, यो देशको कन्ट्रीमा एउटा बेस बनाएर बसेको छन्। र कुनै पनि देशले यिनीहरू तिनवटा देशमा कसै देशलाई नै हमला गरे भने त्यसले अमेरिकालाई डाइरेक्ट हमला गरेको हुन्छ। त्यही भएर चाइनाले कहिले पनि यिनीहरूसँग डाइरेक्ट कन्फ्लिक्टेसन या डाइरेक्ट लडाइँको उस कहिले नै अतङ्क कोसिस गरेको छैन। त्यही भएर अहिले इन्डियाले नै यसको अपर्च्युनिटी लिनको लागि चाइना अहिले धेरै स्ट्रङ भइसकेको छ र इन्डिया हल्का कमजोर छ चाइनाको लेखी। त्यही भएर चाइनाले चाहिँ अहिले यसको क्वाडकोलाई मिलिटराइज गर्ने कुरा थाहा पाउने बित्तिकै चाइना हल्का नर्भस भएको छ, किनकि कुनै पनि देशले अमेरिकासँग लड्न अझै ओपन च्यालेन्जमा लड्न कसैले पनि सक्दैन। त्यो त भयो। चाइना चाहिँ यसको मेन कारण चाहिँ यो डराउनुको या रिसाउनुको मेन कारणहरू के छ भनेपछि यसमा रहेको छ अमेरिका। अमेरिका विश्वको सबभन्दा ठुलो आर्मी त मैले भनिसकेँ हजुरलाई, तर अमेरिकाको आर्मी चाहिँ एकदम वारमा एक्सपिरियन्स छ। विश्वमा सबभन्दा ठुलो आर्मी भनेको सङ्ख्यामा सबभन्दा ठुलो आर्मी चाइनाको रहेको छ, दोस्रोमा इन्डियाको रहेको छ, तर तेस्रोमा अमेरिकाको रहेको छ। त्यही पनि अमेरिकाको आर्मी धेरै युद्धको प्र्याक्टिस हुन्छ नि, अमेरिकन आर्मी सिरियन वारमा छन्, अफगानिस्तान वारमा छन्, अनि त्यहाँ लेबनानतिर इजरायलतिरको वारहरूमा चलिरहेको छन्। यस्तै तरिकाले अमेरिका विश्वभरिमा लडाइँमा जुन ठाउँमा पनि भाग लिएको छ, त्यसले गर्दाखेरि अमेरिकाको आर्मीको एक्सपिरियन्स चाहिँ अरू देशको आर्मीभन्दा धेरै छ। अरू देशको आर्मीसँग टेक्नोलोजी छ, सबै छ, तर तिनीहरूसँग लड्ने के कसरी लड्छन् भने केही थाहा हुन्न। तर अमेरिकासँग America is the most experience war army in the modern time भनेपछि अमेरिकाको आर्मी विश्वको सबभन्दा एक्सपिरियन्स वार हो। यसको हजुरले प्राइम इक्जाम्पल केमा देख्न सक्नुहुन्छ, जब अमेरिकाले इराकमा एकचोटि अट्याक गर्थ्यो 2001-2 को उसमा वर्षमा, त्यतिखेर कुनै पनि देशले अमेरिकालाई रोक्न या कन्डेम गर्न सकेन, किनकि अमेरिका विश्वको पावर थियो र अमेरिकालाई च्यालेन्ज गर्नु भनेको विश्वमा वर्ल्ड पावरलाई च्यालेन्ज गरेपछि त्यो देश तबाह हुन्थ्यो। इराकले त्यो कुरा सुनेर र इराकले कुवेतलाई अट्याक गरेर कुवेतलाई आफ्नो कब्जामा लियो र अमेरिकाले सिधै इराकमा अट्याक गरिदियो र सद्दाम हुसेनलाई मार्यो। सद्दाम हुसेनलाई मार्ने त्यो अहिले चाहिँ इराकमा सिभिल वार चलिरहेको छ। तर अमेरिकाले चाहिँ एउटा कन्ट्रीलाई नै डिस्टर्ब गरिदियो, तर विश्वले कुनै पनि देशले अमेरिकालाई नाइ भन्न सकेन, किनकि अमेरिका अझै नै विश्वको वर्ल्ड पावर रहेको छ। त्यही भएर चाइना पनि डराएको छ कि अमेरिकाले भोलि पर्सि चाइनामा अट्याक गर्न सक्छ। अब क्वाडमा हुने बित्तिकै चाइनाको आर्मी के अमेरिकन आर्मीहरू सिधै इन्डियाबाट चाइनाको बोर्डरतिर आइसक्छन् र चाइनाले एउटा वारको डेन्जर भइरहेको छ। त्यही भएर चाइना चाहिँ हल्का ब्याकफुटमा गइरहेको छ। अब यसमा चाहिँ चाइना चाहिँ किन बोर्डर डिस्प्युट भइरहेको छ, कुन कुन देशसँग बोर्डर डिस्प्युट भइरहेको छ? China dream of becoming power of Asia controlling the South China Sea। यो देख्न सक्नुहुन्छ, यो साउथ चाइना सी हो र यसमा चाहिँ यो सब क्लेमहरू देख्नु, यो निलो क्लेम देख्नुभयो, यो भियतनामको यहाँ तक पुग्छ र यो फिलिपिन्सको यो सिधा लाइन भएको, यो मलेसियाको यहाँ देख्छु यो प्यालो कलरको र यो ब्रुनाईको यो सिधा भयो है। अनि यो रातो देख्नु यो चाहिँ पुरै चाइनाको। अब चाइनाले चाहिँ यहाँ पुरै भाग आफ्नो गराइदियो र चाइनाले पुरै कन्ट्रीहरूलाई एक तरिकाले यो मेरो मात्रै समुद्र तिमीहरूको होइन भनिदिइसक्छ। अब यो कन्ट्रीहरूको आर्मीहरूसँग त्यति पावर छैन कि चाइनाको डाइरेक्ट मुकाबला गर्न सकोस्। त्यही भएर भियतनाम र फिलिपिन्सले के गर्यो भने चाहिँ अमेरिकालाई बोलाएर, अमेरिकालाई आफ्नो फ्रेन्डली कन्ट्री हो, त्यही भएर अमेरिकालाई बोलाएपछि अहिले अमेरिकाको दुई तिनवटा एयरक्राफ्ट क्यारियरहरू अहिले यो सीमा घुमिरहेको छन् र चाइनालाई रोकिरहेको छन्। अब चाइनाले चाहिँ के भन्छ भनेपछि यो पुरै बिचमा यो टापु देख्नुभयो, यो डट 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 छ नि, यो सब चाइनाले आफ्नो मिलिट्री बेस बनाएर यहाँ चाहिँ के भने यो हाम्रो आइल्यान्ड हो र यो आइल्यान्डमा पुग्ने बित्तिकै यो सी चाहिँ हाम्रो भनिरहेको छ। अब चाइनाले मेन यो सीलाई कन्ट्रोल गर्नको मेन कारण भने के हो भने चाइनाको धेरै जसो मालहरू यही सीबाट जान्छ। यहाँ चाहिँ म्यापमा देख्न सक्नुहुन्छ, यो अघि नै मैले त्यो देखाएको थिएँ नि पिक्चरमा सीको, यो त्यो सी हो। अब यो सीबाट चाइनाले यो सामान यहाँ त बनाउँछ, आफ्नो कन्ट्रीमा बनाउँछ, तर यसलाई ट्रान्सपोर्ट गर्नलाई समुद्रबाट नै सबभन्दा छिटो र समुद्र ट्रान्सफर गर्न सबभन्दा मेन दुःख भने के भन्छ, त्यो सबै समुद्र साउथ चाइना सीबाट गुजर्नुपर्छ र सिधै यहाँ चाहिँ स्ट्रेट अफ मलक्काबाट जानुपर्छ, जसमा चाहिँ कन्ट्रोल कसको छ, इन्डियाको। र इन्डियाको चाहिँ कसको फ्रेन्डली कन्ट्री हो, अमेरिकाको। अब यहाँ चाहिँ देख्न सक्छ, यहाँ न्यारो प्यास छ क्या, यसलाई म क्लियर देखाइदिन्छु। यहाँ चाहिँ एउटा सानो ठाउँ छ जानलाई र यो चाहिँ एउटा दुईवटा सिपले नै यसलाई रोकिदिन सक्छ। यो चाहिँ चाइनाको लागि बहुत खतरा हुनसक्छ कि यो रोकिदिने बित्तिकै इन्डियाले एक दुई महिनामै चाइनाको आफ्नो जिडिपी सब गिर्न सक्छ र चाइना चाहिँ यसको लागि पहिलेदेखि प्लानिङ गरेर यो पुरा सी चाहिँ आफ्नो बनाउन खोजिरहेको छ। र यहाँ चाहिँ थाइल्यान्डबाट यहाँ तिमीबाट एउटा जमिन काटेर यहाँ तिमी प्यानल गराउने एउटा हुन्छ नि, पनामा क्यानल जस्तै यहाँ तिमी गराउने एउटा विचार गरेको थियो, तर त्यो आइडिया चाहिँ अहिले थाइल्यान्डले क्यान्सल गरिदिएको छ अहिले टाइमलाई। तर पछि त्यो के हुनसक्छ, चाइनाको लोन लिएर तिनीहरू गराउन सक्छन्। तर चाइनाको मेन डर भने के छ भने अमेरिकाको सैनिकहरू र इन्डियन सैनिकहरू यो पुरा एरियामा घुमेपछि चाइनाको डोमिनेन्स घट्छ र चाइनाको सुपर पावर बन्ने ड्रिम चाहिँ जहिले नै ड्रिममै रहन सक्छ, किनकि सुपर पावर बन्नलाई जहिले नै समुद्रमा कन्ट्रोल गर्नुपर्छ। यहाँ तिमी देख्न सक्नुहुन्छ यो अमेरिकाको म्याप हो र अमेरिकाको यता पेसिफिक ओसन नै देख्न सक्छ, यता एटलान्टिक ओसन। अमेरिकाले दुइटै समुद्रलाई कन्ट्रोल गर्छ र यसको बिचमा जे जे छ सब अमेरिकाको ल्यान्ड पर्छ। जस्तै यो हवाई आइल्यान्ड अमेरिकाको भाग हो। यस्तै गरी यहाँ बहुत धेरै आइल्यान्डहरू अमेरिकाको भागमा पर्छ। त्यस्तै तरिकाले जुन देशलाई सुपर पावर बन्न छ त्यसले चाहिँ समुद्रलाई कन्ट्रोल गर्नुपर्छ। पहिलाको समयमा यो रसिया थियो नि, रसिया अझै नै विश्वको सबभन्दा ठुलो आर्मी छ, तर रसियाकोलाई हजुरले धेरै पावरफुल मान्न सक्नुहुन्न, किनकि रसियालाई समुद्रलाई धेरै छोकै छैन। अब भन्न सक्नुहुन्छ यहाँ त यति ठुलो कोस्ट लाइन छ, समुद्रलाई त छुन पर्ने, तर यो पुरै कोस्ट लाइन छ नि यो नर्थ पोलतिर पर्छ र यो पुरै जमेको हुन्छ भन्नाले सालको लगभग लगभग 9 महिना त्यो पुरै जमेको हुन्छ र त्यति फ्रिली र वार्म वाटर छैन। त्यही भएर रसियन आर्मी नेभी के अरे मेन चाहिँ नेभी चाहिँ त्यति पावरफुल छैन। त्यही भएर अमेरिकाभन्दा जहिले नि रसिया सेकेन्डमै आउँछ। पहिला युएसएसआरको टाइममा नि त्यही समुद्र राम्रो नभएरै रसियाले आफ्नो चाहिँ नेभीलाई बढाउन सकेन र त्यही भएको कारणले रसिया लास्टमा हार्यो र यति धेरै टुक्रा भयो, काजाकिस्तान, उज्बेकिस्तान, यो किर्गिस्तान, यस्तो तरिकाले थुप्रै देशहरू नयाँ बने रसिया टुटेर पहिलाको युएसएसआर। त्यही भएर चाइनाले नि यो कुरा बुझेर चाइनाले नि समुद्रलाई कन्ट्रोल गर्नको लागि यो साउथ चाइना सीबाट सुरु गर्नलाई यसले चाहिँ यहाँ चाहिँ साउथ चाइना सीमा आफ्नो प्रेजेन्स भनेको छ। र जापानसँग मेन टार्गेट भनेको के छ भनेपछि यहाँ तिमीले सानो सानो आइल्यान्ड देख्नुभयो नि, यो आइल्यान्डहरू जापानले नि आफ्नो भन्छ र चाइनाले नि आफ्नो भन्छ। त्यही भएर यो आइल्यान्डको लागि लडाइँ भइरहेको छ। त्यही भएर जापानले नि मिलिटराइजेसन यहाँ चाहिँ धेरै चाहन्छ र क्वाड ग्रुपमा मिलिट्री कोअपरेसन होस् भनेर यो जापानको नि छ। र अस्ट्रेलियाको मेन, अस्ट्रेलियाको त बोर्डर डिस्प्युट छैन, तर अस्ट्रेलियाको चाहिँ के छ भनेपछि एउटा रिस्क जस्तो छ कि अस्ट्रेलिया एउटा टुरिज्म कन्ट्री थियो र चाइनाबाट कोरोना भाइरस आउने बित्तिकै अस्ट्रेलियाले जहिले negative anti China sentiment, anti China कुरा गर्न लाग्छ। त्यही भएर चाइना र अस्ट्रेलियाको नि रिलेसन त्यति राम्रो छैन अहिलेको समयमा। अब त्यो त भयो उसको बारेमा। अब Quad, what if Quad become the military alliance and China plan against। अब चाहिँ यो त भयो क्वाडको इन्डियाहरू प्लान गरिरहेको छन् एउटा ग्रुप बनाउने। अब यसमा चाइनाले नि त केही न केही त गर्यो होला नि, चाइनाले नि गरेछ। र यसमा चाहिँ मेन ग्रुपहरू र मेन कन्ट्री को को छन् भनेपछि रसिया, पाकिस्तान, नर्थ कोरिया र इरान, यो चारवटा कन्ट्री अहिले अमेरिकाको स्याङ्सनमा छन् र यिनीहरू कन्ट्रीहरूमा चाइनाको धेरै इन्भेस्टमेन्ट या लोन छ। त्यही भएर चाहिँ यो चाहिँ कन्ट्रीहरू चाहिँ हुन सक्छन्। तर नेपाललाई हामीले किन, नेपाल चाहिँ अझै पनि छैनौँ, किनकि हामी एउटा न्युट्रल कन्ट्री हो र कुनै पनि साइड लिनुहुन्न। अब यहाँ चाहिँ देखाउँछु मैले यसलाई, यहाँ चाहिँ यो म्यापमा देख्नुहोस्। अब कुन कुन कन्ट्री भनेको छ त चाइनाले आफ्नो सङ्गठन भन, एउटा रसिया, एउटा इरान, एउटा पाकिस्तान, एउटा यहाँ चाहिँ नर्थ कोरिया। अब यो कन्ट्रीहरूमा किन भनेपछि यो कन्ट्रीहरूको जिडिपी ग्रोथ रेट कम छ र यहाँ चाहिँ हजुरको इन्भेस्टमेन्ट, बाहिरी इन्भेस्टमेन्ट छैन र चाइनाले नै मेन इन्भेस्टमेन्ट गर्छ। त्यही भएर यो कन्ट्रीहरू फुल्ली डिपेन्डेन्ट चाइनामा छन्। अब यो कन्ट्रीमा सबभन्दा मेन भनेको एउटा पाकिस्तान छ, किनकि पाकिस्तानसँग न्युक्लियर आर्म छ, तर आर्मीको साइज र पावरले हेऱ्यो भने इरान पनि बलियो छ, अनि रसिया भइहाल्यो। तर एउटा कुरा याद राख्नु, रसियाले कहिले पनि चाहन्न कि चाइना चाहिँ विश्वको सुपर पावर होस् भनेर, किनकि रसिया विश्वको दोस्रो सुपर पावर हो र चाइनाले आफूभन्दा अगाडि गएको देख्न सक्दैन। र रसिया र चाइनाको नि यहाँ एउटा बोर्डर डिस्प्युट छ, यहाँ म एउटा जुम गरेर देखाइदिन्छु। यो चाहिँ रसियाको एउटा सिटी हो भ्लादिभोस्तोक भन्ने। यो सिटीमा चाहिँ पहिला चाहिँ यो कसको भाग थियो, रसियाको के अरे चाइनाको यो म्यान्चुरियन भन्ने रिजन छ त्यसको भाग थियो पहिला यो। यो 19 सेन्चुरीमा रसियाको राजा त्यहाँको जार भन्ने थियो, तिनले यहाँ चाहिँ डिल गरेर एउटा यहाँ बोर्डर बनायो र यसलाई चाहिँ आफ्नो कन्ट्रोलमा लगायो। यही हो रसियाको चाहिँ एउटा वार्म वाटरमा पुग्नको मेन जरिया र नेभीहरू यहीँ बस्छन्। त्यही भएर रसियाले यसलाई गुमाउन चाहन्न र फ्युचरमा चाहिँ चाइना धेरै बलियो भने यो ल्यान्डमा नि कब्जा गर्न सक्छ चाइनाले, पछि गएर बोर्डर डिस्प्युट हुनसक्छ भनेर रसियाले कहिले पनि चाइनालाई सुपर पावर वर्ल्डको फर्स्ट हुन दिन चाहन्न। तर अहिले चाहिँ स्याङ्सनले गर्दाखेरि रसिया चाहिँ चाइनाको अगाडि झुकेको छ, किनकि पैसा जुन देशसँग छ त्यही देशको अगाडि जुन देश नै झुक्छ। त्यही भएर रसिया पैसाको लागि चाइनाको अगाडि त झुकेको छ, तर रसियाले चाहिँ वेपन, आफ्नो मिलिट्री बेसहरू र मिलिट्री सबमरिनहरू इन्डियालाई बेचिरहेको छ, ताकि इन्डियाले चाहिँ चाइनालाई काउन्टर गरोस् र चाइनालाई कहिले नि वर्ल्डको सुपर पावर बन्न नदियोस् भनेर। किनकि रसिया पनि आफू नै सुपर पावर बन्न चाहन्छ, त्यही भएर आफू सुपर पावर बन्न चाहँदा चाहँदा अरूलाई दिन चाहन्न। र नर्थ कोरिया त थाहा नै छ अरूलाई, त्यसको त इकोनोमी छैन, सिर्फ न्युक्लियर पावर र किम जोङ उनको कुराले गर्दा मात्रै हो। अब यो इरान भन्ने हो, इरान पहिला राम्रो चलिरहेको थियो, जब फेरि न्युक्लियर डिल क्यान्सल गरेर डोनाल्ड ट्रम्पले स्याङ्सन लगाए त्यहाँदेखि फेरि इरान अहिले पुरो चाइना भइसकेको छन्। अब यसमा चाहिँ यो त भयो, हामी सबै कुरा त बुझ्यो किन कसको खिलाफ छ र चाइनाको के प्लान छ यसको खिलाफ भनेर। अब यसमा चाहिँ युएसएको के रोल छ त? युएसएको न बोर्डर डिस्प्युट छ न के छ। युएसको मेन रोल के छ नि, USA want to remain world only super power भनेपछि यसमा चाहिँ मेन कारण भनेको जुन देश पनि सुपर पावर छ त्यसले अरू देशलाई सुपर पावर भएको देख्न सक्दैन। यो कुरा जसलाई पनि थाहा छ। एउटा देश धनी छ भने अर्को देशलाई धनी भएको देख्न चाहँदैन, किनकि यसले गर्दा कम्पिटिसन हुन्छ र कुनै पनि देशले कम्पिटिसन भयो भने त्यसको कुरा मान्नुपर्छ। त्यही भएर चाहिँ अमेरिकाको मेन कुरा के रहेको छ भनेपछि चाइनालाई सुपर पावर बन्न नदिउँ। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ चाइना र यो त अमेरिका भयो, अहिले यिनी दुइटाको बिच ट्रेड वार चलिरहेको छ, भनेपछि व्यापार युद्ध चलेको छ। र अहिले चाहिँ चाइनाको इकोनोमी चाहिँ दोस्रो नम्बरमा पुगिसकेको छ। चाइना आर्मीको पावरमा त तेस्रोमा छ, रसिया सेकेन्डमा छ, तर इकोनोमीमा चाहिँ चाइना छिटो डेभलप भइरहेको छ। यो कुरा चाहिँ अमेरिकालाई पनि थाहा छ। त्यही भएर अमेरिकाले यो क्वाडको ग्रुप मार्फत इन्डिया, जापान, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रोक्ने, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यसलाई म यस्तो क्लियर म्यापमा देखाइदिउँ।
इन्डिया, जापान र अस्ट्रेलियाको मद्दतले चाइनालाई यसरी घेर्न खोजिरहेको छ। यो देख्नुपर्छ, चाइना होल तरिकाले घेऱ्यो र पछि फ्युचरमा कहीँ पनि वार हुने बित्तिकै चाइनाको नेभीलाई यहीँमा ब्लक गर्न मिल्छ। यहीँमा यहाँ मलक्का स्ट्रेटमा यसो ब्लक गर्दैछ, चाइनाले बाहिरी देशसँग ट्रेड गर्न सक्दैन र चाइनाको इकोनोमिक कोल्याप्स हुन्छ र चाइनामा रेभोल्युसन आउँछ भन्ने युएसएको ड्रिम छ। किनकि चाइना एउटा कम्युनिस्ट कन्ट्री हो, त्यहाँ एउटै सरकारको शासन छ। तर पछि भुकमारी आउने बित्तिकै या जिडिपी गइने बित्तिकै त्यहाँ पनि विद्रोह हुनसक्छ। त्यही भएर अमेरिकालाई चाहिँ ट्रेड वार चलाएर चाइनाको इकोनोमीमा मेन टार्गेट गरिरहेको छ। आर्मीमा त अमेरिका फर्स्टै छ, तर इकोनोमीमा चाहिँ चाइना अहिले अमेरिकालाई जित्ला जस्तो छ। त्यही भएर अमेरिकाले चाहिँ इकोनोमीमा अट्याक गरिरहेको छ। अब what's option does Nepal has in this situation? अब यसमा चाहिँ हाम्रो जियोग्राफिक लोकेसन नै अब हल्का चाहिँ के भन्न सक्छ, यो हाम्रो डिफल्ट भइहाल्यो एउटा ब्याकफुटमा जानको लागि कि चाइना र इन्डिया दुइटै अलग अलग भइरहेको छन्। अब दुइटै कोअपरेसन गरेर दुइटै मिलेर चल्यो भए नेपालमा पनि जिडिपी ग्रोथ हुन्थ्यो, हाम्रो देशमा दुइटै देशबाट इन्भेस्टमेन्ट हुन्थ्यो, हामी कहीँ पनि झुक्न पर्थेन र हामी कहीँ साइडै हुनु पर्थ्यो, न्युट्रल हुन्थ्यो। तर अहिलेको वर्ल्ड सिचुएसनमा के भइरहेको छ, एकातिर चाइना, एकातिर इन्डिया र युएसए भइरहेको छ। यसले गर्दा चाहिँ नेपाललाई साइड लिन चाहिँ हल्का उस फरेन पोलिसीमा हामीले यो मिलाउन हल्का दुःख हुन्छ। यो हाम्रो फरेन पोलिसी मेकरले नै यो बुझ्लान्। अब हजुरलाई के लाग्छ, हामी कुन साइडमा हुँदा राम्रो छ कि हामी न्युट्रल हुँदा राम्रो छ? हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्यही भएर चाहिँ अहिले फ्युचरमा चाहिँ हामी नेपाललाई जे जे कुरा गर्न ह, जे पनि हाम्रो फरेन पोलिसी ल्याउन ह, यो चाहिँ हल्का ध्यान दिएर गर्नुपर्छ। किनकि विश्व अहिले बाँडिँदै गइरहेको छ र कुनै पनि बेला वार जस्तो या एउटा सानो सानो स्केल वार चाहिँ हुन सक्ने सम्भावना विश्वमा धेरै छिटो बढेको छ। What's your thought on current situation of हजुरको मनमा के लाग्छ त, यो करेन्ट सिचुएसन अफ वर्ल्ड ठिक भइरहेको छ कि नराम्रो चलिरहेको छ, यसले गर्दा हामी नेपाललाई के असर हुनसक्छ? हजुरको जे मनमा छ हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो भिडियो आजलाई यति नै। हस्त धन्यवाद। जय नेपाल। Good bye. See you in next video. Jay Nepal.